विनोद चौधरी भएको भए तपाईँहरूको हिम्मत आउँथ्यो, त्यो पाउरोटी फाल्न हिम्मत आउँथ्यो कि आउँदैन थियो? पक्कै आउँदैन थियो होला। त्यसैले म कुनतर्फ कसरी कुरा गरेँ भने दरबाङ एउटा साना साना व्यापारी र त्यही माथि शासकवर्गको थिचोमिचो अलि बढी भयो कि जस्तो लागेको छ। र।
कार्यालय स्थापना मात्रै गर्न सकिरहेका छौँ। हजुरहरू भन्दा हामी धेरै साना छौँ, तर पनि व्यापारीहरूको हित, हक र हितका लागि बोल्नुपर्छ र जागरुक हुनुपर्छ भन्ने उद्देश्यका साथ मङ्गला बजार इकाइमा पनि एउटा बजार इकाइ स्थापना गरी।
हामीले कार्यक्रम बनाऊँ, व्यवसाय मैत्री कार्यक्रम बनाऊँ। कार्यक्रम नदिएपछि उहाँहरूलाई औलो ठडाउने हो, औलो ठडाउनु पर्छ। र मैले व्यक्तिगत रूपमा सायद मैले श्रीलाई भन्न भ्याएको छैन जस्तो लाग्छ। मैले यो पछिल्लो चरणमा सबै पालिकाको हेरेको, तैपनि अरू पालिकाभन्दा अलिक सस्तै रहेछ यो मालिका, त्यो भएर थोरै खुसी लाग्यो। मालिकामा 300-400 व्यवसायी हुनुहुन्छ होला, तर मालिका गाउँभरि व्यवसाय गर्ने हाम्रा 1000 व्यवसायी छन्। 1000जनालाई छिर्ने वातावरण बनाइदिनुहोस्, म एकदम सस्तोमा इन्ट्री फी लिइदिनुहोस्, वार्षिक कर थोरै बनाउनुहोस्। यसले पनि सबैलाई कर बाँडिएर जाँदाखेरि तिरिने कर अवश्य कम हुन्छ। उत्तरार्ध पनि छ। सुरुमा ट्रायल गर्नुभयो, हरेक कुरा सुरुमा गर्दाखेरि अब जस जस सबै लिने तपाईँहरूले नै हो, तपाईँहरूले पठाउँ। अवश्य पनि मलाई आशा एवं विश्वास छ यहाँको मालिका गाउँपालिकाले यो कर समायोजन सम्बन्धी आवाज सुनिदिनेछ। र अर्को अहिले मङ्गलाको साथीले भन्नुभएको थियो, यो पोके व्यवसायी हामीले बुझाउन नसकेको, स्थानीय सरकारले पनि नबुझेको हो कि भन्ने लागेको छ। हामी छन् हितकोषले अघिको प्रतिवेदनमा 4जनालाई हामीले हितकोषको अघिल्लोचोटि नै राहत प्रदान गरिसकेका छौँ र आज दुःखका साथ हामीले यो राहत होइन, हामी उद्योगिक व्यवसायीसँग जिल्ला उद्योग वाणिज्य सङ्घ र इकाइ कसरी जोडिने, त्यो व्यवसायीलाई दुःख पर्दा हामीले कसरी उहाँसँग जोडियो भने यो संस्था जीवन्त रहला भन्ने उद्देश्य भएको थियो। र हितकोषमा दुई तिनवटा प्रावधान छ। यसको साँच्चै भन्ने भने व्यवसायीहरूलाई आर्थिक हिसाबले हेर्दा पनि फाइदै हो। सुख दुःखमा तपाईँहरूसँग दरबाङ इकाइ म्याग्दी उद्योग वाणिज्य सङ्घ जोडिन पाउने हाम्रो एउटा निहित स्वार्थ हो। तपाईँलाई दुःख पर्दा तपाईँको घरमा आउन सकौँ, सकेनौँ भने पनि तपाईँहरूलाई कम्तीमा जिल्ला उद्योग वाणिज्य सङ्घ र इकाइको केही प्रावधान छ। कम्तीमा पनि हितकोषको सदस्य हुनको लागि म्याग्दी उद्योग वाणिज्य सङ्घ र सम्बन्धित इकाइको सदस्य हुनुपर्छ। आजसम्म के थियो भने पहिला हामी सबै पालिकाहरूमा हितकोष स्थापना गऱ्यौँ, त्यो बेलामा त्यो प्रावधान थिएन र अहिले हामीले परिमार्जन गरेर जुन व्यक्ति हामी कहाँ हितकोषमा सदस्य हुने साथी त्यो व्यवसायी मालिकाको सदस्य पनि हुनुपर्छ र मालिकाको सिफारिस बिना हामीले पनि यो हितकोषलाई हामी वितरण गर्दैनौँ आउँदा दिनदेखि। त्यो भएर सबै उद्योगिक व्यवसायलाई मालिकामा पनि सदस्य र उद्योग वाणिज्य सङ्घको हितकोष हुनलाई त्यहाँ पनि सदस्य हुनलाई अनुरोध गर्दछु। र क्षेमेन्द्र बहादुर शेरचन यो हितकोषको रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामीले चेक हस्तान्तरण गर्छौँ। उहाँहरूलाई 25,000मा 20,000को चेक पाउनुहुन्छ, 5,000 त्यो फेरि सदस्यता रिन्यू गर्नको लागि सदस्यता रिन्यू चार्ज काटिएको हुन्छ र उहाँले 20,000 रुपियाँ पाउनुहुन्छ। हामीलाई 25,000 भन्ने 20,000को चेक किन आयो भनेर उहाँलाई लाग्न सक्छ। त्यो भएर मैले उहाँलाई यो जानकारी गराउँदै आजको प्रमुख अतिथिज्यूलाई यो हितकोषको रकम हस्तान्तरण गर्ने वाणिज्यसँग जोडिँदै गर्दा हाम्रा सदस्यलाई सुख दुःखमा हामी जोडिन पाउनुपर्छ भन्ने उद्देश्यका साथ साथीहरूले अगाडिल्लो हाम्रोभन्दा अघिल्लो कार्य समितिले यो आठौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै अन्तमा दरबाङ इकाइका संस्थापक वीरबहादुर दाई लगायत यो कोभिड महामारीको बिचमा दिवंगत हुने सम्पूर्ण व्यवसायीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।